गुड मर्निङ सबैजनालाई। र साथीहरू, आज गोर्खा जुनियर ट्रेनिङ एन्ड एकाडेमी सेन्टरको यो हलमा यहाँका हाम्रो भाइहरूलाई र हाम्रो स्टाफहरूलाई एनसेल कम्पनीबाट फ्री अफ चार्जमा आज सिम कार्ड वितरण गर्ने कार्यक्रम भएको हुनाले केही बेरमा हामी तपाईहरूलाई उक्त कार्यक्रम पनि प्रस्तुत गर्नेछु। त्यसको लागि एकछिन वेट गर्नुहोला। कस्तो हुन्छ सिम कार्ड होइन, उहाँले फ्री अफ चार्ज भन्नुभएको छ। त्यसको लागि उहाँले एउटा पर्मिसन मागेर मैले ओके भनिदिएँ। आज फ्राइडे हामी त्यो कार्यक्रमको लागि यहाँ सम्पन्नको लागि हामी तयारी गर्दैछौँ। Let's go. साथीहरू, अब हामी एकछिनपछि एनसेल कम्पनीबाट बहिनीहरू आउँछन्, स्टाफहरू, उनीहरूलाई हामी फ्री अफ चार्जमा चाहिँ के भन्छ अरे सिम कार्ड बाँड्ने कुरा छ, त्यसको लागि हामी वेटमा छौँ। ल साथीहरू, गुड मर्निङ है सबैजनालाई।
ल साथीहरू, एनसेल कम्पनीका प्रतिनिधि बहिनीहरू, स्टाफ बहिनीहरू यहाँ आउनुभयो, उहाँहरूलाई मैले स्वागत गरेँ, सुषमा मानन्धर र उहाँको टिमलाई। र अब हामी उहाँहरूसँग केही छलफल गरिसकेपछि र उहाँहरूले गर्नुभएको जुन सिम कार्ड फ्री बाँड्ने प्रोग्राम छ त्यसलाई हामीले आयोजना गरिदिएका छौँ। त्यसलाई केही व्यवस्थापन मिलाउँदैछौँ र एकछिनपछि तपाईँहरूलाई म हाम्रो हलमा उक्त कार्यक्रम गर्नेछु र त्यसको लागि तपाईँहरूले प्रतीक्षा गर्नुहोला। म बहिनीहरूसँग केही सल्लाह गर्दैछु र उहाँहरूलाई welcome गर्दै सानो चिया त खानु मान्नु भएन, हल्का चिसो पानीले स्वागत गर्दै उहाँहरूलाई पानी पिलाइसकेपछि म आफ्नो आजको यो कार्यक्रम अगाडि बढाउन चाहन्छु। ल हजुरले हेर्दै गर्नुहोला। एकछिनपछि हामी भाइहरूलाई हलमा बोलाएका छौँ। पालो पालो सबैजना भाइहरू आएर नागरिकता देखाएर अन the spot form भरेर हामी सिम कार्ड लिनेछौँ भन्दै हाम्रो केटाहरू इक्जाम दिएर बसी। कस्तो गर्यो इक्जाम? गुड, राम्रो है। कति मिलाइस्? ल राम्रो गरे। हेभिङ कति हानेछ? राम्रो गर है, राम्रो गर।
ल अब गोर्खा जुनियर ट्रेनिङ एकाडेमी सेन्टरको यो हलमा आज एनसेलबाट फ्री अफ चार्जमा चाहिँ सिम कार्ड वितरण गर्नेको हुनाले यहाँ एनसेलबाट आउनुभएको स्टाफ बहिनीहरूलाई हामीले welcome गरिसकेका छौँ। ल अब हाम्रो भाइहरूलाई सिम कार्ड बाँड्न लागि आफ्नो ओरिजिनल नागरिकता, फोटोकपी पनि चलेन, मोबाइलबाट फोटो पनि चलेन, ओरिजिनल नागरिकता देखाएपछि सिम कार्ड पाउने रहेछ होइन। त्यस कारण चाहिँ यो सुविधाबाट वञ्चित नहुनु होला। जो जसको नागरिकता छ भाइहरू सबै आउनु होला। मैले हिजो सूचना पनि गरिसकेको थिएँ, तर कोही कोही भाइहरू आफ्नो कामले व्यस्तले गर्दाखेरि घर गएको छ होइन। त्यही भएर आज चाहिँ तपाईँहरूलाई हामी यहाँ काम गर्नुहुन्छ गोर्खा जुनियर। ल यहाँ त कोही भाइहरू त बसिरहेका छन्। एकछिनपछि ल बहिनीहरूले चाहिँ आफैले मोबाइलले खिचेर होइन टक्क ल ल हेर्नु होला, यसरी उहाँहरूले मोबाइलबाट खिचेर, हाम्रो पर्सनली मोबाइलको फोटो लिनु भएन क्या, त्यही भएर यसरी खिच्दो रहेछ होइन। स्क्यान उहाँको आफ्नै अफिसको उसबाट चाहिँ ठ्याक्क गरेर चाहिँ डुप्लिकेट नहोस् भनेर होला होइन।
नयाँ स्टिक हो, बबाल छ त।
आइहाल्छ त्यस्तो त, सिक्दैछु। ल मजाले उहाँहरूले बहिनीहरूले मोबाइलले खिचेर होइन सट्ट गर्दो रहेछ होइन। ल साथीहरू, आज चाहिँ मजाले सिम कार्ड लिनु होला। भाइहरूलाई फेसिलिटी दिँदैछ बहिनीहरूले होइन। दामी हुन्छ। ल हाम्रो केटाहरू यहाँ रेडी गरेको छन् है। पालो पालो। आज चाहिँ हामी सिम कार्ड बाँड्दैछ बहिनीहरूले। म पनि यहाँ भ्लगिङमा तपाईँहरूलाई सिम कार्ड बाँडेको दिँदैछु होइन, हजुर हेर्नु होला। र अब यो सिम कार्ड पनि बहिनी हाम्रो यो टाइम लिमिट छ नि होइन, र आज मात्रै हो कि
वान विकलाई चाहिँ अनलिमिटेड।
ए वान विकले मात्रै नि होइन? अरू बेला पाइन्न है साथी फेरि यो चान्स, यो चाहिँ आज एक हप्तालाई मात्रै अरे। ल साथीहरू, यहाँ सिम वितरण हुँदैछ है त। यसरी मोबाइलले खिच्दो रहेछ उहाँहरूले, अनि त्यो त कसैले पनि फेक गर्नै नपाउने रहेछ क्या। यो राम्रो सिस्टम ल्याउनु भएको रहेछ। तपाईँहरू विदेश गएर आएर भोलि अब नेपालमा आउने बित्तिकै सिम खोज्दै हिँड्नु परेन। यो सिम आफूसँग भयो भने एयरपोर्टबाट अन गर्यो, युज गर्यो, हिँड्न पायो, सुविधा होइन।
यसको फेसिलिटी त्यो रहेछ। अनि कसैले पनि छक्काउन पाएन।
आफै भाँचिन्छ कि भन्ने डर भयो कि केही न केही नभएसम्म त कनेक्सन भएरै मात्र यो मान्छेले किन मान्छेको नामको सिम लियो होला भन्ने हुन्छ नि त, त्यही भएर के।
भयो।
कस्तो हुन्छ भने कतिजनाहरूले चाहिँ फ्रड गर्नको लागि चाहिँ होइन, तँसँग सिम छ भने लिन त मलाई भनेर कतिजना ब्याङ्कमा 1000 रुपिस पनि दिन्छ कि यो नर्मल सिम चाहिँ, तर त्यो दिनु भएन। तिम्रो अहिले सिमै तिमीले मोबाइलमा हालेर चेक गर होइन, तिम्रो नाममा आइसक्यो कि यहाँबाट हामीले एक्टिभेट गर्यो भने दिन्छ नि। कस्तो हुन्छ भने हामीले यो फोटो क्याप्चर गऱ्यो नि, हामीसँग अपलोडको अप्सन पनि हुँदैन होइन, मोबाइलबाट नै क्याप्चर गरिसकिसकेपछि कस्तो हुन्छ भने मैले यो सबमिट गरिसकेपछि मैले हेर्न मिल्दैन क्या, मैले पनि हेर्न मिल्दैन, यति सेक्युरिटी टाइट छ क्या।
है यहाँ एक्टिभ हुन्छ अनि बल्ल अनि
ए
भनिसकिसकेपछि कस्टमरहरूको आफ्नो यो सेक्युरिटीको लागि टाइट भएको।
सेक्युरिटीलाई भयङ्कर सेक्युरिटी भयो।
अब यो फोटोकपी गऱ्यो भने त मैले फेरि फेरि फोटोकपीलाई अर्को फोटोकपी गर्न मिल्यो
अनि आज
अनि
कि, तर त्यो भइसकेपछि अपलोड गर्ने अप्सन नदिएको कारण चाहिँ त्यो
सर्भर एक हप्ताको लागि हुन्छ यहाँ प्याकेजहरू। आज अब अहिले एक्टिभ भयो नि सर्भर है, अब अर्को शुक्रबारसम्म मात्रै हुन्छ कि या जुन प्याकेज छ नि त्यो शुक्रबारसम्म मात्रै हुन्छ क्या त्यो।
ए ल ल उहाँहरूले चाहिँ सिम कार्डको बारेमा मैले सोध्दै पनि छु होइन, यो आफ्नै कस्टमरको सेक्युरिटीको लागि रहेछ होइन, यस्तो राम्रो सिस्टम रहेछ। अब यो थम्बनेल के भन्छ अरे इमिग्रेसनमा चाहिँ उही थम्बनेल लगाएर आज स्क्यानिङ गरे जस्तो रहेछ क्या यो लगभग लगभग। यो चाहिँ कहीँबाट पनि कसैले छकाउनु पाएन, कसैले पनि आफ्नो सिम युज गरेको पनि थाहा पाउने भयो कि। अनि कसैले पनि अर्कोको चाहिँ सिम चाहिँ ऊभन्दा बाहेकले हेर्नै नपाउने रहेछ क्या, त्यसले सिस्टम राम्रो छ। ल हाम्रो भाइहरू चाहिँ सिम कार्ड लिनलाई यहाँ लाइन लागेको छ होइन। अहिले त फाइबर नेट पनि त्यही भएर त पहिला त एनसीको त वान सिम बहिनीहरूले यहाँ आफ्नो मोबाइल अनलाइनबाटै उहाँले रजिस्टर गर्दै हुनुहुन्छ होइन। अब डिजिटल सिस्टममा यस्तो राम्रो हुन्छ होइन, दामी हो नि त, केही चान्सै छैन कि कसैले छकाउने चान्सै छैन अब। ल त्यसले फेरि हेभिङ हानेछ, भाइहरूले फेरि हेभिङ हानिदिइहाल्छ क्या यो बेलामा फेरि।
युज गरिराखेको छ नि, आफ्नो नाममा छ कि छैन सिम? छ, एकचोटि गर *996# डायल गर त, *996# डायल गर न, फोन साथमा छ एन्सरको एकछिन राख्नुको कारण भनेको चाहिँ अब मान्छेहरू विदेश जान्छ होइन, अनि त्यो सिम बोकेर जानु पऱ्यो होइन, अनि त्यसपछि त्यो सिम आउँदा बेलासम्म हराउँछ, फेरि नेपाल आएपछि किन्नु पऱ्यो, त्यो गरेको कारणले चाहिँ दुईसम्म लिमिट राख्दैछ होइन। र जेन्युन नेपाल सरकारले भन्ने हो भने चाहिँ अब अहिलेको जुन अब न्यू जेनेरेसन छ नि त, दुईवटा बाहेक चाहिँ हुँदैन कि। त्यसरी पाउँदैन नि भाइ।
त्यही भएर एउटा एउटै हुन्छ, पछाडिको मात्रै फरक हुन्छ।
त्यो भनिदिनु भयो नि पहिल्यै, फेरि कसैलाई नभन्ने भने झ्याउँछ फेरि केटाहरू त्यसै राख्लान् फेरि। फेरि यत्रो अनि फेरि यत्रो एनसेलले दिइरहेको फेरि।
यो फाइभसम्म चलाइदियो, अनि पछि पछि चाहिएन भने निकाल्ने वान विकपछि, अनि पछि तिमीले चाहियो भने गऱ्यो भने चल्छ कि।
त्यतिखेर चाहिँ हुँदैन फेरि तिम्रो
फेरि अहिले एक हप्तामा चलाएन भने ब्लक हुन्छ, फेरि चल्दैन। चलाइदियो क्या, एउटा मात्रै हुन्छ, एउटा चाहिँ अफ हुन्छ।
दिइरहेको छु बेला
दिइरहेको छ होइन एक हप्ता।
बिएसटी कतिवटा रोक्नु?
ल साथीहरू मैले पनि लिँदैछु अब,
कतिवटा? एउटा बाबालाई, एउटा मम्मीलाई, एउटा आफूलाई।
लिइहाल भाइ सुविधा पाएको बेलामा। ल
अलिक चलाएर लिएर फ्यामिलीमा साइकल सिरियलले बनाएर
एउटा नागरिकताले 20वटा सिम कार्ड अरे भाइ हो। ल है साथीहरू, यस्तो राम्रो अफर दिइरहेको छ एनसेलले होइन।
अहिले चाहिँ पाउँदैन सर, दुईवटा।
पाइने, सिम कार्ड पनि पाइने, अनि के के फेसिलिटी दिएछ एनसेलले त्यो पनि युज गर्न पाइने। ओ नेपालमा सबभन्दा फास्ट विकास भएको चाहिँ यो मिडिया।
खै त।
ल ल ठिक छ।
हजुरहरूको जेनेरेसनहरू हुन्छ नि, पहिला नै निकालिसकेको कारणले चाहिँ अहिले सर्टेन भनेको 20 राखेको छ कि।
ए
अब यो भाइहरूले चाहिँ पाएन।
अहिले एउटा मात्रै यिनीहरूले, ए सरी ल मैले एउटा इन्फर्मेसन एउटा तपाईँले करेक्सन गरेँ। यिनीहरूले अहिले जुन भरिरहेको छ भाइहरूले एउटा नागरिकता दुईवटा सिम चाहिँ फ्री अफ कस्टमा पाउने है। अघि मैले गल्ती भने। अरू सबैलाई चाहिँ अरू छ भने तपाईँ परिवारमा कोही छ भने उनीहरू 20वटा रहेछ होइन। यो पनि तपाईँहरूले बुझिराख्नु होला। र के कन्फ्युज भयो भने तपाईँहरू एनसेल अफिसमा गएर फोन गरेर उहाँहरूसँग सोध्नु भयो भने हुन्छ। कति कुराहरू यहाँ मैले सायद सबै डिपली नबुझेको हुनसक्छु होइन, र मैले अन the स्पटै अहिले सुनेको भएर भनेको, बहिनीले करेक्सन गरिदिनु भएको छ। तपाईँलाई कुनै त्यस्तो कन्फ्युज छ भने वहीँ गएर हेड क्वार्टरमा एनसेलको अनि तपाईँहरू काउन्टरमा गएर सोध्न सक्नुहुन्छ के भनेर। ल
इजी वे भनेको चाहिँ 9005मा चाहिँ कस्टमर केयर हो होइन, उहाँहरूले चाहिँ फोन गरेर चाहिँ बुझ्न सक्नुभयो।
हजुर, अब सुन्नुभयो नि, 9009 9005 5 होइन, 9005मा चाहिँ तपाईँहरूले कल गर्नुभयो भने तपाईँहरूको यो चाहिँ नि कस्टमर सर्भिसको काउन्टर हो अरे, त्यहाँ पनि बुझ्न सक्नुहुन्छ है। ल सिम त लियो फेरि भरे के के हो भन्ने कुरा कन्फ्युज हुनसक्छ होइन। त्यसको लागि तपाईँहरूले चाहिँ मजाले यो नम्बरमा चाहिँ है टक्क लाडा साथी हो सर भने होइन, मजाले एक हप्ताभित्रमा एक्टिभ गर्नु पऱ्यो होइन बहिनी। ल एउटा कुरा, अनि यो जब अहिले हामी उहाँहरूले चाहिँ नि रजिस्टर गरिदिनुहुन्छ, सबै सब्मिट गरिदिएपछि 7 दिनभित्रमा चाहिँ यसलाई चाहिँ एक्टिभ गरेको हुनुपर्छ है साथी। फेरि उही एटिएम कार्ड जस्तै एक्टिभ गरेन भने फेरि यो चाहिँ एक्सपायर हुन्छ अरे। त्यही भएर एकपटक जसरी भए पनि नबिर्सिकन सबैले पाएपछि सिम कार्डलाई चाहिँ युज गरिदिनु होला। यसो बहिनीहरूसँग एनसेलको के भन्छ एउटा म पनि सिम लिन तयार छु होइन, दिएको फेसिलिटी युज गर्नुपर्छ भन्दै म पनि एकछिनपछि यो सिम लिनको लागि तपाईँहरूलाई देखाउँछु। र साथी अब हाम्रो सबै स्टाफहरूलाई पनि हामी यो दिने प्रयास गर्छौँ। अब चाहिँ हामी ल आजको भ्लग तपाईँहरूलाई चाहिँ एनसेलको मैले पनि एड जस्तो भयो क्या होइन, एनसेल कम्पनीले दिएको यो सिम कार्डको मैले तपाईँहरूलाई भ्लग गर्दैछु होइन। लियो बुझल, ल एक्टिभ गर है। हामीले यहाँ एनसेलबाट दिएको यो सुविधालाई सम्पूर्ण टिचर स्टाफ होइन, विद्यार्थी लगायत हो, सरहरू एक दुईजना छुट्नुभयो। अब प्रत्यक्ष मान्छे नै चाहिन्छ भनेपछि त अब कसैको सिफारिसमा कसैको लागि त गर्ने कुरा भएन होइन। ल बहिनीहरू पनि आउनुभयो। ल आजको हाम्रो ल हाम्रो बहिनीहरूलाई पनि, हाम्रो बहिनीहरू हुन्छ, स्टाफहरू हुनुहुन्छ बहिनी है, टक्क ल पाएको सिम युज गरिहाल्नुपर्छ। ल साथीहरू त्यो अघिको मैले हुन त काट्छु होइन, र बहिनी भन्दै क्लियरिफाई गर्नु त, यो तपाईँको यो अफर कुन कुन ठाउँमा, कति कुन कुन ठाउँमा?
अब कस्तो हुन्छ भने सर्टेन टार्गेटेड गरेर चाहिँ हामीले विद्यार्थीहरू भाइ बहिनीहरूलाई हुन्छ नि कलेज स्कुलहरूमा या त यसरी नै ट्रेनिङ सेन्टरहरूलाई चाहिँ सर्टेन एउटा नम्बर अफ सिम चाहिँ हामीले त्यो फ्री अफ कस्ट गर्ने त्यसको लागि।
ए ल साथी यो बुझ्नुभयो नि तपाईँले, सबैलाई होइन रहेछ है, यो पनि तपाईँले बुझ्नु होला। ल यो चाहिँ सर्टेन कुनै एउटा फिक्स लिमिटेड एरिया र लिमिटेड ठाउँमा मात्रै र सर्टेन एरिया भनिहाल्ने बहिनीले होइन, त्यस्तोलाई मात्रै यो अब के अरे डिस्ट्रिब्युट गरेको रहेछ है, यो बुझ्नु होला। त्यो कुरालाई चाहिँ तपाईँले मनन गर्नु होला है। त्यसै सबैले दिन लाग्यो भने त बर्बादै हुन्छ नि होइन, चोक चोकमा त झ्याउ हुन्छ नि त होइन र। अब हामीभन्दा धेरै बाटो हुन्छ, विज्ञहरू हुन्छ त्यहाँ। यो चाहिँ एउटा सर्टेन कसैलाई एउटा सुविधा हुने, उहाँको आफ्नो पनि एड पनि होस् र सुविधा पनि होस् भनेर गर्न खोजेको जस्तो लाग्छ होइन मेरो आइडियामा। ल कस्तो मजाको क्या, ठ्याक ठ्याक फोटो खिच्यो, सर सर एक्टिभ गरिदियो होइन। यस्तो फास्ट जमाना आयो, अब के गर्ने। विकास त नेपालमा त टेक्नोलोजी त यो IT त भयो। साथै तपाईँले देखिरहनु भएको छ होइन, हामी सिम वितरण गर्दैछौँ, अहिले पनि चलिरहेको छ। अब म पनि लिन्छु अब एकछिनपछि, गुरुले पनि। अब हामी तयारी छौँ, अहिले स्टाफ पार्टीले लिन लागेको छौँ होइन।
कतिवटा बहिनी? ल बहिनीहरूले पनि लिइसकेको छ। दुइटा लिने हो त देवी, दुइटा लिएर अहिले पाएको बेलामा फेरि जहाँ पनि पाउँदैन यो होइन। 200 रुपियाँ एउटा खास होइन, फेसिलिटी दिइरहेको छ। एनसेल त विभिन्न अफर दिइरहेको छ फेरि। ल साथीहरू, आजको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई होइन? मैले एउटा हामीलाई उहाँ एनसेलले पनि फेसिलिटी दिनुभएको, हामीलाई पनि एउटा मौका भेट भएको होइन, त्यसकारण यो राम्रै कुरा हो। अब हाम्रो भाइहरूले युज गरिसकेको छ, म पनि गर्छु होइन। कसैले दिन्छ भने मजाले सहज स्वीकार गर्नुपर्छ होइन, यो अन्यथा त्यस्तो होइन होइन। त्यसकारण चाहिँ यो राम्रो पोलिसी ल्याएको रहेछ एनसेलले। त्यसकारण चाहिँ यो पोलिसीलाई सक्दो सबैले युटिलाइज गरौँ। लिमिट टाइम छ।
गएको छ अरे भ्याउनु पर्छ नि। सिम एउटै भयो किन?
हुन्छ, एउटै भएपछि ल हाम्रो पङ्कजले पनि लिइसकेको छ। अनि बहिनीले मेरो चाहिँ के गर्नु लाउनु भएको छ। ल हामी पनि लिँदैछौँ। पहिला विद्यार्थी लिइसके अनि हामी स्टाफहरूले लिँदैछौँ। अब म पनि लिन्छु, मेरो पनि नागरिकता। एनसेलको आज हामीले सिम कार्ड लिँदैछौँ। एउटा नागरिकताबाट दुईवटा फ्रीमा पाउने भएको हुनाले यो सक्दो हामी लिँदैछौँ है त। लिएछ, अब म पनि सिम लिन्छु है त। छन त मसँग एनटिसीको छ होइन, तैपनि कसैले यस्तो दिएको बेलामा लिनुपर्छ होइन भन्दै ल म पनि रेडी गर्छु। ल रेडी छु ल मेरो नागरिकता पनि। ल ल यो बेलामा लिइहाल्नुपर्छ। ल हामी चाहिँ Gorkha junior training and academy सेन्टरको यो हलमा आज हामी सिम कार्ड एनसेलबाट प्रदान गरिएको फ्री अफ कस्टको एनसेलको सिम कार्डको वितरण कार्यक्रममा सहभागी भइरहेका छौँ। र बहिनीहरूले आफ्नो काम गरिराख्नु भएको छ। उहाँहरू चाहिँ एनसेलबाट आउनुभएको स्टाफहरू हुनुहुन्छ। र हामीले सक्दो आफूले चिनेको जानेको सबैलाई, यो सबैलाई होइन है, फेरि एकदम सर्टेन I बहिनी भनिसक्नु भएको छ, लिमिटेड मान्छे र लिमिट एरियालाई मात्रै हो। त्यही भएर यहाँ हामीले आएको बेलामा अब चिनजानेर भनेको हो, अरू फेरि अन्यथा नसम्झिनु होला। यो फेरि एकदम तपाईँहरूले फेरि उल्टो नबुझ्नु होला, गलत है।
र साथीहरू, मैले पनि एनसेलले दिएको यो फ्री अफ चार्जको सिम कार्ड लिएँ र स्पेसल्ली एनसेलबाट आउनुभएका प्रतिनिधि बहिनी सुषमा मानन्धर र उहाँको टिमलाई धेरै धेरै धन्यवाद। र मैले पनि दुईवटा सिम कार्ड लिएँ र अनि एनसेल कम्पनीलाई पनि मुरी मुरी धन्यवाद। यहाँहरूले यहाँसम्म आएर हाम्रो विद्यार्थीहरूलाई र स्टाफहरूलाई यो फ्री अफ कस्टको होइन नि:शुल्क सिम कार्ड वितरण गरिदिनु भएकोमा Gorkha junior training and academy centre परिवार उहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रम सपोर्ट गरिदिनु हुने Gorkha junior training and academy सेन्टरका सम्पूर्ण टिम मेम्बर साथीहरूलाई धेरै धेरै धन्यवाद र सहभागी विद्यार्थीहरूलाई धेरै धेरै धन्यवाद भन्दै म let's go.
कस्तो हुन्छ भने टाइम लिमिट गरेर चाहिँ सर्टेन टाइम गरेर गर्नुपर्छ होइन।
यही नम्बर हो कि होइन?
हजुर।
तपाईँले कुनै त्यस्तो खालको अफर आएछ भने त मलाई चाहिँ कल गर्नु, अनि यसो मिलाउँला नि त होइन।
ए हुन्छ।
र भोलि अब भाइले यहाँ एउटा लिएछ, भोलि मैले पनि लिन्थेँ सर भन्यो भने एकजना मात्रै गर्ने कुरो त भएन। अहिले जम्मा गरेर 10-15 जना छ भने तपाईँहरूले होइन, अब जतासुकै भएन के अरे एउटा लिमिट एरिया भनेपछि तपाईँहरूले अब त्यो दिइराख्ने सुविधा दिने बेलामा फोन गर्नु न है।
त्यो गरेर गरौँ। ए
केटाहरू सकभर 100-150 जना भए त धेरै राम्रो हुन्थ्यो होइन। अब अहिले हामीले यतिकै छ भएको कोही अब जात दिएर रोकिरहेको छ क्या होइन, त्यस कारण त्यसको लागि पनि गरौँला नि त होइन। मलाई चाहिँ इन्फर्मेसन गरिराख्नु क्या, मसँग कन्ट्याक्ट भइराख्ने हुन्छ होइन।
ए ए हुन्छ।
कुनै पनि अब एनसेलले दिएको कुनै फेसिलिटीहरू छ भने तपाईँहरूले यहाँ आउँदा हुन्छ क्या, मलाई फोन गर्नु है, त्यो गरौँला नि है बहिनी। ल त तपाईँलाई धेरै धेरै धन्यवाद, thank you.
ल
ल डर नमानिदिनु है, खानेकुरा केही पनि गर्न पाइएन होइन, त्यही ठिकै छ।
एकदम होइन, त्यस्तो केही छैन सर।
ल
हामी ड्युटी अन ड्युटी नै भने एउटा हामी सर्भिस दिने कम्पनी हो नि त सर होइन।
अनि हो नि, अनि सबै त्यो हो नि।
सर्भिस दिनेहरू चाहिँ आएर भाइहरूलाई सर्भिस दिन पाउनु नै सबैभन्दा ठुलो कुरा हो।
अनि हाम्रो आएर आफ्नै झन् आफ्नै ग्राउन्डमा आएर आफ्नै चाहिँ हलमा आएर तपाईँहरूले जुन दिनुभएको छ यसको लागि त ठुलो एप्रिसिएट कुरा हो।
एकदम हजुरले अथराइज दिनु नै एकदमै एकदमै ठुलो कुरा हो।
हजुर एकदम, किनभनेदेखि यो भनेको त सबै गिभ एन्ड टेक दुइटैको हुन्छ होइन। बिजनेसमा त सबैले हो नि त सर्भिस, जस्तो बहिनीले मलाई सहयोग गर्नुहुन्छ मैले गर्ने हो सक्दो होइन। अब राम्रो नियतले गर्नु पऱ्यो होइन, भनेपछि त कम्पनीले दिएको त युज गर्नु पऱ्यो नि त। ल बहिनी, र अन्त्यमा मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन, बहिनीले पनि गरिदिनु होला।
त्यो च्यानलको नाम अब सोध्छु भनिरहेको थिएँ अघिदेखि।
अब भन्नै पऱ्यो होइन, अब सोध्नै पऱ्यो। अब मैले न्यु भर्खर कमर लगेर यो उमेर आएर होइन, सपोर्ट चाहिन्छ। तपाईँ जस्तो यङहरूको त हाम्रो सपोर्ट चाहियो नि त होइन र। ल अब ल बहिनीले मेरो सब्सक्राइब गर्न लाउनु भएको छ, उहाँले नै गरिदिनुहुन्छ एकछिनपछि। ल टिआई टाइमर भनेपछि आइहाल्छ, युनिक नाम छ आइहाल्छ, पर्सनल नाम राखेको छु। ल thank you, बहिनीले मेरो सब्सक्राइब गर्नुभएको छ, अर्को बहिनीले गरिदिनु ल, मिना बहिनी होइन।
हुन्छ, हुन्छ, हामी अफिसबाट चाहिँ अरूलाई पनि
ल ल एकदम साथीलाई भनिदिनु ल चक्का चाहिँ, अनि त्यो भिडियो चाहिँ सबैलाई हेरिदिनु भन्नु होइन।
हुन्छ। ए
ल यही त फाइदा होइन त।
हजुर, ल हस्, thank you.
ल हजुर खुसी लाग्यो ल बहिनी। ल ल good bye, okay thank you, see you, thank you. ल
साथी हो, आजको भ्लग कस्तो लाग्छ र आजको यो निःशुल्क वितरण गरेको SIM card Gorkha Junior Training and Academy सेन्टरको यो हलबाट तपाईँहरूलाई वितरण गरेको मैले भ्लग मार्फत प्रस्तुत गरेँ। कस्तो लाग्छ कमेन्ट गर्नुहोला र विशेष धन्यवाद एनसेलबाट आउनुभएका प्रतिनिधि सुषमा मानन्धर र टिमलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
ल बहिनीहरूलाई पनि बिदाई गरी एनसेलबाट आउनुभएको स्टाफ बहिनीहरूलाई आज हाम्रो यहाँ आएर बाँडिदिनु भएको छ, त्यस कारण उहाँहरूलाई बिदाई गर्दैछु म। ल उहाँहरू जाँदै हुनुहुन्छ। ल तपाईँहरू अब बहिनीहरूले अझै पनि भन्नुभएको छ कि यदि तपाईँ हाम्रो भाइहरू धेरैजना भयो भने फेरि पनि हामी वितरण गर्छौँ भन्नुभएको छ होइन। र धेरै धेरै धन्यवाद बहिनीहरूलाई। र Gorkha Junior Training and Academy सेन्टरको यो ग्राउन्डमा आएर अब ल हजुर
भिडियो गर्नु भयो।